नमस्कार सर, नमस्कार हजुर। यस कार्यक्रमका अध्यक्ष एवं धनगढी कार्यालयका कार्यालय प्रमुखज्यू, यस एसके कलेजका कलेज प्रमुखज्यू, यस कार्यक्रममा पाल्नुभएका आदरणीय सर म्याडमहरू र धनगढी कार्यालयका मेरा अन्य सहकर्मी सहपाठी साथीहरू, सबैलाई नमस्कार। आज यो शुभ दिन, यो शुभ कार्यमा हजुरहरूसित भेट हुन पाउँदा मलाई असाध्यै खुसी लागेको छ। म एकदम खुसी छु। यो मानेमा खुसी छु कि मेरो यो जीवनको करियर चाहिँ मेरो टिचरबाटै भएको हुनाले टिचर भेट्दाखेरि असाध्यै खुसी हुन्छु म। म यहाँसम्म पुगेँ। मेरो सुरुको करियर सुरु गर्ने यो टिचरै हो। म टिचरै गर्थेँ, टिचिङ गर्थेँ म। त्यसैले हजुरहरूसँग भेट्न पाउँदा, साक्षात्कार हुन पाउँदा म असाध्यै खुसी छु। यो कार्यक्रम यस कलेजमा जुन गर्न लागि छ, हाम्रो क्याम्पस प्रमुखज्यू मैले धेरै पहिलादेखिबाट चिनेको साथी हुनुहुन्छ। मलाई खुसी पनि लाग्यो, आज कहाँ देखेँ जस्तो लाग्यो मलाई है। म एकदम हजुरले जुन हामीलाई यो कार्यक्रममा हल दिएर अन्य व्यवस्थापन गरेर जुन सहयोग गरिदिनु भएको छ, म हजुरप्रति आभार व्यक्त गर्न चाहन्छु, कलेज परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। म अरू कुरा नभनिकन जुन कुरा अब हामी गर्न गइरहेका छौँ त्यस कुरामा अलिकति मैले चाहिँ के भनेदेखि यो उत्तर पुस्तिका परीक्षण सम्बन्धी अभिमुखीकरण कार्यक्रम नभइकन मैले चाहिँ के भन्छु भने आइडिया सेयर गर्ने हो, यो अभिमुखीकरण होइन। मैले यहाँ हजुरहरूलाई यो सिकाउन आए पनि होइन, सेयर गर्ने मात्रै हो। यसमा सेयर गरौँ कसरी परीक्षणलाई शुद्धता बनाउन सकिन्छ, त्यसलाई एकरूपता बनाउन सकिन्छ र यसलाई विश्वसनीय कसरी बनाउन सकिन्छ भनेर नै यो कार्यक्रममा आयोजना गरिएको हो। त्यसैले जुन हामीले अहिले यहाँ मैले अहिले देखेँ त्यो कपी परीक्षणमा भेरिएसन कस्तो आयो, अब हजुरहरूलाई पनि थाहा छ, मैले यस्तो आयो उस्तो आयो मैले केही पनि भन्दिनँ अहिले। यहाँ मार्किङ स्किम एन्सर की दिएको छ, answer key with marking scheme समेत दिँदाखेरि पनि यति भेरिएसन आउँछ भनेदेखि answer key with marking scheme नदिने हो भने के हालत हुन्थ्यो होला। यो लेख्नुहोस्, यति नम्बर दिनुपर्छ, यति लेख्यो भने 0.5, यति लेख्यो भने 1, यति लेख्यो भने 2, त्यहाँ बकाइदा दिएको छ। यो भनेको कुरो हाम्रो दक्षिण एसियामा नेपालको राष्ट्रिय परीक्षा बोर्डले मात्रै गरेको छ। यो हजुरहरूले बुझ्दा हुन्छ। र अर्को सिबिएससीले अहिले सुरु गरेको छ, यो पहिलो हो हामी। तर यसमा हामीले जे सोचेका थियौँ त्यो हामीले गर्न सक्यौँ कि सकेनौँ। म अलिकति यहाँ व्यापारिक कुराहरू, म अलिकति कुराहरू अगाडि बढाउन चाहन्छु, अनि त्यसमा अलिक अगाडि कुरा गर्दै जाउँला। मैले यो कार्यक्रमको अब्जेक्टिभ नै त्यही बनाएको छु। मैले एउटा शुद्धता राखेको छु, एउटा एकरूपता, युनिफर्मिटी। युनिफर्मिटी कसरी ल्याउने, अर्को विश्वसनीयता कसरी बढाउने भन्ने कुरो। हामीले कसरी हुन्छ युनिफर्मिटी होस् भनेर आन्सर की विथ मार्किङ स्किम बनाएका हौँ, तैपनि यो अहिले यो परीक्षण दिँदाखेरि मैले हुन सकेन भन्नै पर्छ, मैले दुःखका साथ भन्नुपर्छ यो कुरो। अनि हामीलाई कसरी विश्वसनीय हुन्छ हामीले गरेको काम?